दर्शकवृन्द नमस्कार। तनहुँमा फोहरमैला प्रशोधन केन्द्रमा 3 जनाको निर्मम हत्या, 1 जना पक्राउ। घटनाले स्थानीय तहदेखि प्रदेश स्तरसम्म सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न। दर्शकवृन्द, शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 बेलचौतारा कसेरीघाटस्थित फोहरमैला प्रशोधन केन्द्रमा 3 जनाको निर्मम हत्या भएको सनसनीपूर्ण घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। शनिबार सो केन्द्र परिसरभित्र तीनजना व्यक्तिहरू मृत अवस्थामा फेला परेपछि तनहुँ जिल्ला नै स्तब्ध बनेको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक टेकबहादुर कार्कीका अनुसार घटनाको प्रारम्भिक अनुसन्धानपछि मङ्गलबार एकजनालाई पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिले प्रहरी समक्ष हत्या गरेको स्वीकार गरिसकेको र घटना सम्बन्धी थप अनुसन्धान तीव्र रूपमा अगाडि बढाइएको उनले जानकारी दिए। पक्राउ परेका व्यक्ति सो फोहोर मैला प्रशोधन केन्द्रमा नियमित रूपमा आवत जावत गर्ने व्यक्ति भएको खुलेको छ। शनिबार बिहानै स्थानीयले दुर्गन्ध आएको भन्दै प्रहरीलाई खबर गरेपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। फोहोरमैला प्रशोधन केन्द्रको एकान्त स्थानमा 3 जना व्यक्तिहरू रक्ताम्य अवस्थामा मृत फेला परेका थिए। घटनाको अवस्था हेर्दा हत्या अत्यन्तै क्रूर तरिकाले गरिएको प्रारम्भिक अनुमान गरिएको छ। प्रहरीका अनुसार मृतकहरूमध्ये शुक्लागण्डकी नगरपालिका 11 का 41 वर्षीय नारायण विक, भीमाद नगरपालिका 8 भागर निवासी 58 वर्षीय देउमाया थापाको शनाखत भइसकेको छ भने तेर्सो मृतकको भने हालसम्म पहिचान खुल्न सकेको छैन। पहिचान खुलाउन प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको छ। घटनापछि जिल्ला प्रहरी कार्यालय तनहुँले तालिम प्राप्त कुकुरहरू सहितको टोली परिचालन गरी घटनास्थलको सूक्ष्म अनुसन्धान गरेको थियो। शवहरू पोस्टमार्टमका लागि दमौली अस्पतालमा पठाइएको छ भने हत्या गरिनुको कारण, प्रयोग गरिएको हतियार र घटनाको वास्तविक पृष्ठभूमिबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाहरूका अनुसार फोहोरमैला प्रशोधन केन्द्र आसपास प्राय सुनसान हुने र सुरक्षाको पर्याप्त व्यवस्था नहुँदा आपराधिक गतिविधि बढ्न सक्ने जोखिम पहिल्यै देखिँदै आएको थियो। यस्तो सार्वजनिक स्थलमा 3 जनाको ज्यान जानु सामान्य घटना होइन। यसले हाम्रो सुरक्षामाथि ठूलो प्रश्न उठाएको छ, एक स्थानीयले बताए। यस घटनापछि शुक्लागण्डकी नगरपालिका क्षेत्रमा त्रासको वातावरण सिर्जना भएको छ। स्थानीय जनप्रतिनिधिहरूले पनि घटनाको निष्पक्ष छानबिन र दोषीलाई कडा कारवाहीको माग गरेका छन्। नगरपालिकाले फोहोर मैला प्रशोधन केन्द्र तथा आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था थप कडा बनाइने जनाएको छ। प्रहरीले घटनासँग सम्बन्धित अन्य व्यक्ति पनि संलग्न हुन सक्ने आशंकामा अनुसन्धान दायरा विस्तार गरेको छ। पक्राउ परेका व्यक्तिलाई म्याद थप गरी अनुसन्धान अघि बढाइने र छिट्टै घटनाको पूर्ण विवरण सार्वजनिक गरिने प्रहरीको भनाइ छ। 3 जनाको ज्यान जाने गरी घटेको यो घटनाले तनहुँ जिल्ला मात्र होइन, प्रदेश स्तरमै सुरक्षा, सार्वजनिक स्थलको व्यवस्थापन र जोखिम न्यूनीकरणका विषयमा गम्भीर बहस सुरु गराएको छ।